खास गरी यो फागुनको निर्वाचन अगाडि विशेष महाधिवेशनको नाममा पार्टीभित्र भएको जुन भाँड भैलो छ त्यसले गर्दाखेरि हामी निर्वाचनको परिणाम पनि हाम्रो पार्टीले हामीले सोचे अनुसार परिणाम ल्याउन पनि सकेन। र अहिले त्यो निर्वाचनमा पराजयपछि पार्टीभित्र एउटा समीक्षा गरेर हामी किन पराजय भोग्यौँ, के कारणले हाम्रो पार्टी निर्वाचनमा एउटा लज्जास्पद ढङ्गले चाहिँ हार बिहोर्न पुग्यो र अबका दिनमा पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भनेर जुन एउटा समीक्षा हुनुपर्थ्यो त्यो पनि समीक्षा नगरेर अहिलेको पार्टी नेतृत्व चलिरहेको छ वास्तवमा। र नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरू, पार्टीको क्रियाशील सदस्यहरू होला, पार्टीको साधारण सदस्यहरू, पार्टीका शुभचिन्तकहरू, पार्टीलाई टाढा बसेर पनि एउटा डेमोक्रेटिक पार्टी नेपाली काँग्रेस भनेर माया गर्ने लाखौँ शुभचिन्तकहरू पनि यति बेला निराश बन्नुभएको छ। र पार्टीलाई एकढिक्का बनाउने, पार्टीलाई जोडेर लैजाने भन्दा पनि विशेष महाधिवेशनमा, भिरकुटी मण्डपमा चलेको विशेष महाधिवेशनमा सहभागी हुनेहरूलाई चाहिँ पार्टीभित्र पुल पुल्याएर उनीहरूलाई जिम्मेवारी दिएर त्यो विशेष महाधिवेशनमा भाग लिनेहरूको मात्रै नेपाली काँग्रेस हो र भिरकुटी मण्डपमा चाहिँ नआउने मान्छेहरू काङ्ग्रेसै होइनन्, उनीहरूको कुनै पनि भूमिका छैन, उनीहरूको कुनै पनि हक अधिकार लाग्दैन भन्ने ढङ्गले अहिलेको नेतृत्व चलिरहेको देखिन्छ। र नेपाली काँग्रेस पार्टीमा धेरै शीर्षस्थ नेताहरूदेखि हजारौँ कार्यकर्ताहरूको पार्टीमा पसिना बगाएको छ, रगत बगाएको छ, जीवन यही पार्टीमा हामीले तपाईँको समर्पण गरेका छौँ। म आफै 6 कक्षा पढ्दाखेरि नै नेपाली काँग्रेस पार्टीको विद्यार्थी सङ्गठनमा आबद्ध भएर म लागेको मान्छे, मेरा के अरे धेरै वसन्तहरू यही पार्टीमा मैले तपाईँको बिताएको छु, मेरो चाहिँ ऊर्जाशील समय यही पार्टीमा तपाईँको मैले खर्च गरेको छु। तर अहिले आएर विशेष महाधिवेशनमा भाग नलिने र अहिलेको नेतृत्वसँग सहमति नजनाउने अथवा अहिलेको नेतृत्वको विचारमा सहीछाप नगर्ने मान्छेहरूलाई चाहिँ किनारा लगाउने, निषेध गर्ने जुन अहिले हाम्रो पार्टीमा चाहिँ त्यो खालको परिवर्तन देखिएको छ, यसले एकदमै धेरै चिन्ता बढाएको छ। र पार्टीको आन्तरिक लोकतन्त्र पनि मजबुत हुने भन्दा पनि झन् कमजोर बन्दै गएको देखिन्छ। अस्ति हाम्रो पार्टीको वरिष्ठ नेता शेखर कोइरालाले पनि भन्नुभएको थियो, निरङ्कुशताका विरुद्धमा लडेको पार्टी, हिजो पञ्चायतका विरुद्धमा लडेको पार्टी, राणा शासनका विरुद्धमा लडेको पार्टी आज हाम्रै पार्टीभित्र निरङ्कुशता हाबी हुने परिस्थिति जुन खडा भएको छ, एकदमै यो चिन्ताजनक विषय हो। यो नेपाली काङ्ग्रेसको लागि मात्रै नभएर सिङ्गो लोकतान्त्रिक व्यवस्थाको लागि पनि यो चिन्ताजनक व्यवस्था हो भन्ने हामीलाई लागेको छ। त्यसैले हामीले आग्रह गरेका छौँ अहिलेको नेतृत्वलाई, वास्तवमा पार्टी कसैको पनि पेवा होइन, पार्टी कसैको निजी कम्पनी पनि होइन। पार्टी भनेको सीमित व्यक्तिहरू जो पार्टीको पदमा बसिरहेका छन्, जो जिम्मेवारीमा बसिरहेका छन्, अथवा पार्टीको ठुलो ठुलो चाहिँ पदमा बस्नेहरूको मात्रै पार्टी हुँदैन। पार्टी बन्नको लागि गाउँमा बस्ने, तपाईँको झोपडीमा बस्ने, तल भुइँमा बस्ने हजारौँ कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरूको पसिनाले, समर्पणले तपाईँको पार्टी बनेको हुन्छ। त्यसैले पार्टीलाई कब्जा गर्ने शैलीमा जानु हुँदैन र पार्टीभित्र फरक मत राखेकै आधारमा, फरक विचार राखेकै आधारमा कसैले पनि निषेध गर्ने ढङ्गले चाहिँ पार्टी जानुहुन्न भन्ने कुरा चाहिँ हामीले उठाउँदै आएका छौँ। तर स्थिति चाहिँ कस्तो देखिन्छ भने पार्टी एकताको बाटोमा भन्दा पनि पार्टीलाई विभाजनको बाटोतिर, पार्टीलाई चाहिँ फुटको बाटोतिर लैजाने कोसिस गरेको देखिन्छ। र जो मुख्य जिम्मेवार हुन्छ, जसले नेतृत्व गरिरहेको हुन्छ, सबभन्दा बढी चिन्ता गर्नुपर्ने, सबभन्दा बढी चासो राख्नुपर्ने र सबभन्दा बढी मेलमिलाप र एकताको लागि पहल गर्नुपर्ने नेताहरू नै उहाँहरू चाहिँ कानमा तेल हालेर तपाईँको सुतिरहनु भएको छ। र पार्टीमा धेरै दुःख गरेका नेताहरूलाई चाहिँ गलात्याउने, तपाईँको अपमान तपाईँको गर्ने, उनीहरूलाई जबरजस्ती तपाईँको पार्टीबाट घोगाठाक लगाएर तपाईँको निकाल्ने खालको जुन षड्यन्त्र पार्टीमा देखिरहेको छ, यो धेरै नै खतरनाक छ। यो खालको प्रवृत्ति चाहिँ नदोहोऱ्याउन, नदेखाउनको लागि पनि म अहिलेको नेतृत्वलाई चाहिँ म आग्रह गर्न चाहन्छु। पार्टी सबैको साझा हो, पार्टीमा सबैको पसिना भएको छ, सबैको पार्टीमा लगानी भएको छ, पार्टीभित्र सबैलाई उत्तिकै पार्टीको नेतृत्व गर्ने, पार्टीमा जिम्मेवारी लिएर अगाडि बढ्ने अधिकार सबैलाई बराबर छ। त्यो भएको हुनाले नेपाली काँग्रेस पार्टीलाई अहिले केही सीमित मान्छेहरूले यो हाम्रो मात्रै पार्टी हो, अरू मान्छेहरू चाहिँदैन भन्ने ढङ्गले जुन खालको प्रवृत्ति देखिएको छ, यो एकदमै खेदजनक छ र यसमा म गम्भीर आपत्ति पनि म तपाईँको जनाउन चाहन्छु। र हाम्रो चाहना, खास गरी नेपाली काङ्ग्रेसका धेरै नेता कार्यकर्ता साथीहरूको चाहना भनेको पार्टीमा एकता होस्, पार्टीमा सहमति होस्, पार्टीमा सहकारी भएर पार्टी नेपाली काँग्रेस अगाडि बढोस् भन्ने हो। तर त्यो हाम्रो चाहना भन्दा पनि बढी नेतृत्वको चाहनामा अहिले जो पार्टीको सानेपामा जो बसिरहनु भएको छ नेतृत्व गरेर, उहाँहरूको बढी जिम्मेवारी र बढी चाहनामा भर पर्ने भएको हुनाले के देखिरहेको छ भने हामीले पार्टी एकताको पक्षमा बोल्दा बोल्दै पनि, हामीले पार्टीमा सहमति र सहकार्यको कुरा गर्दा गर्दा गर्दै पनि पार्टी नेतृत्वले शब्दजालमा एकताको कुरा गर्ने, शब्दजालमा मिलेर जाउँ भन्ने, तर भित्रदेखि मिल्नको लागि कुनै पनि पहल नगर्ने, सकभर चाहिँ यी मान्छेहरू चाहिँ पार्टी छोडेर जाउन् भन्ने खालको चाहिँ वातावरण सिर्जना गर्ने जुन काम भएको छ। अर्को तपाईँले देख्नु भएको छ अद्यावधिकको नाममा, नेपाली काङ्ग्रेसको क्रियाशील अद्यावधिकको नाममा पनि हामीले 15औं महाधिवेशनको लागि पहिला नै अद्यावधि गरिसकेका छौँ। धेरै मान्छेहरूले नवीकरण हामीले पहिला नै गरिसकेका छौँ, तर पहिला गरिसकेको कुरालाई पनि अहिले जबरजस्ती गर्नै पर्छ, मैले भनेलाई गर्नुपर्छ भनेर लाद्ने खालको एउटा चाहिँ लोकतान्त्रिक पार्टीमा चाहिँ जबरजस्ती तपाईँको लाद्ने खालको जुन एउटा गरिएको छ, यसले गर्दाखेरि पनि पार्टीमा सङ्कट खडा भएको तपाईँ देखिरहनु भएको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने 15औं महाधिवेशनको लागि क्रियाशील नवीकरण गरिसकेका सबै नेपाली काँग्रेसका क्रियाशील सदस्यहरूलाई 15औं महाधिवेशनमा भाग लिन दिनुपर्छ। त्यसमा चाहिँ विभेद तपाईँ गरिनु हुँदैन, निषेध गर्नु हुँदैन। यसमा चाहिँ अस्ति विशेष महाधिवेशनमा एकलौटी तपाईँको कब्जा गरिए जस्तो 15औं महाधिवेशनमा पनि क्रियाशील अद्यावधिको नाममा चाहिँ यसमा धाँधली गरेर 15औं महाधिवेशन फेरि कब्जा गर्न खोजिएको देखिन्छ। यो हामीलाई कदापि पनि हामीलाई मान्ने छैन। त्यसैले पहिला गरिसकेका क्रियाशील सदस्यहरूलाई स्वतः 15औं महाधिवेशनमा भाग लिन पाउनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरा, हामीले यो जुन विशेष महाधिवेशनबाट आएको जुन केन्द्रीय समिति छ, यो केन्द्रीय समिति पनि यसलाई खारेज गर्नुपर्छ, किनभने यो एकलौटी आएको छ, एक पक्षीय मात्रै छ। यसमा चाहिँ फरक मत राख्ने, फरक विचार राख्ने मान्छेहरू यो केन्द्रीय समितिमा हुनुहुन्न। त्यसैले यसलाई खारेज गरेर बरु यो 2 महिनामा हामीले भदौसम्म नेपाली काँग्रेसको महाधिवेशन गरेर निर्वाचन मार्फत यदि अहिलेको नेताहरूलाई चाहिँ हामीलाई बहुमत छ, हाम्रो पक्षमा पार्टीका नेता कार्यकर्ता साथीहरू छन् भन्ने लाग्छ भने अहिले यो एकलौटी गरेको विशेष महाधिवेशनबाट आएको केन्द्रीय समितिलाई खारेज गरेर 2 महिनापछि निर्वाचित भएर आयो हुन्छ। उहाँहरूलाई यदि कार्यकर्तामा विश्वास छ, पार्टीका साथीहरूमा विश्वास छ, पार्टीमा हामी जित्न सक्छौँ, हाम्रो बहुमत छ भन्ने लाग्छ भने अहिले किन उहाँहरूलाई चाहिँ यो एकलौटी आएको समितिमा चाहिँ बसेर रमाइराख्नु पर्यो? यदि उहाँहरूलाई आत्मविश्वास छ भने स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले विशेष महाधिवेशन गरौँ, धाँधली नगरेर 15औं महाधिवेशन गरौँ। त्यो महाधिवेशनबाट जो नेतृत्व आउँछ त्यसलाई सहजै स्वीकार्न पनि सकिन्छ, हाम्रो त्यो भनाइ छ। त्यसका लागि चाहिँ अहिले भएको यो केन्द्रीय समिति खारेज गरेर जाउँ भन्ने कुरा हामीले भनेका छौँ। अर्को कुरा, यो भारतीय संस्थामा जुन हिजोको दिनमा अहिलेको नेतृत्वले सधैँ उहाँहरूले के भन्ने गर्नुहुन्थ्यो भने नेवी सङ्घमा नेताले टीका लगायो, तरुण दलमा टीका लगायो भनेर उहाँहरूले जहिले पनि त्यो कुरा उहाँहरूले नै भन्नुहुन्थ्यो। तपाईँहरूले आफ्नो मिडियाको रेकर्ड हेर्नुभयो भने पनि सबभन्दा बढी अहिलेको नेताहरू चाहिँ सबभन्दा बढी कराउनुहुन्थ्यो कि भारतीय संस्थामा टीका लगायो भनेर। तर आज उहाँहरू आफ्नो नेतृत्वमा आएपछि उहाँहरूले एक खल्तीबाट नेवी सङ्घको अध्यक्ष झिक्नु भएको छ, अर्को खल्तीबाट तरुण दलको अध्यक्ष झिक्नु भएको छ, भित्रको खल्तीबाट महिला सङ्घको अध्यक्ष झिक्नु भएको छ। उहाँहरू सबै आफ्नो आज पकेटबाट झिकिरहनु भएको छ। एउटा लोकतान्त्रिक पार्टीमा त्यो भारतीय संस्थालाई पनि हामीले महाधिवेशनबाट पार्टीले एउटा निर्वाचन समिति बनाएर देशभरिबाट प्रतिनिधि छनौट गरेर महाधिवेशनको माध्यम मार्फत तपाईँको हामी एउटा निर्वाचनमा गएर नेतृत्व छनौट गर्नुपर्नेमा अहिले नेताहरू चाहिँ आफै हिजो पहिला टीका लगायो भन्ने विरोध गर्नुहुन्थ्यो, अहिले आफैले त्यही कुरा जुन हिजो उहाँहरूले आफूले विरोध गर्नुभयो आज त्यही कुरालाई उहाँ दोहोऱ्याइरहनु भएको छ र आफ्नो खल्तीबाट टीका लगाएर तपाईँ दिइरहनु भएको छ। त्यसैले यो पनि भारतीय संस्थामा गरिएको मनोनयन पनि उहाँहरूले खारेज गर्नुपर्छ र सहमतिमा नेपाली काँग्रेस पार्टी कुनै एउटा व्यक्तिको, कुनै निश्चित एउटा समूहको पार्टी नभएको हुनाले यो पार्टीमा हजारौँ लाखौँ कार्यकर्ताहरू पसिना रगत बगेको छ। यो सबैको पार्टी हो। यो पार्टीमा चाहिँ हाम्रो पनि जिन्दगी त यो पार्टीमा गएको छ। त्यसैले निषेध गरेर कसैलाई चाहिँ माटोमै मिलाइदिन्छौँ हामी भन्ने घमण्ड, दम्म, अहङ्कार नराखेर सबैलाई सहमतिका साथ अगाडि लैजान्छु भन्ने भावना राखेर पार्टीलाई एकताबद्ध बनाएर लैजानको लागि म नेपाली काँग्रेसका अहिलेका नेतृत्वलाई चाहिँ हार्दिक आग्रह गर्दछु। धन्यवाद। अमेरिकन षड्यन्त्र छ कि विदेशी षड्यन्त्र छ कि छैन त्यो त अनुसन्धानबाट थाहा हुने कुरा हो होइन। मैले त्यस्तो धेरै यसमा अनुसन्धान त्यही त मैले यसमा चाहिँ अनुसन्धान गरेको छैन। यदि तपाईँले भने जस्तै यो शङ्कास्पद देखिन्छ, यसमा देशी विदेशी षड्यन्त्र र तपाईँले भने जस्तै काउन्सिलको के षड्यन्त्र देखिन्छ भने म सञ्चार माध्यम मार्फत नै यसमाथि पनि अनुसन्धान होस्। फेरि अनुसन्धान भन्ने कुरा हाम्रो विरोधीहरूमाथि मात्र होस् भन्ने कुरा त होइन नि त। नेपाली काँग्रेस पार्टीले अनुसन्धानको माग गर्दा अरू पार्टीमाथि चाहिँ अनुसन्धान होस्, हाम्रा पार्टीमाथि अनुसन्धान होस् भन्ने होइन। नेपाली काँग्रेस पार्टीमाथि पनि अनुसन्धान गर्नुपर्ने छ भने अनुसन्धान गरियोस्। यसै गरी तपाईँले भने जस्तै हाम्रो पार्टीका जोसुकै नेता, हिजोको सभापति शेरबहादुर देउवा हुनुहुन्छ होला, अहिलेको सभापति गगन थापा हुनुहुन्छ, अथवा जोसुकै नेता भयो भने पनि त्यो नेता भएको आधारमा छुट हुँदैन। कसैको पनि केही कमी कमजोरी छ र गलत छ, देशी विदेशी षड्यन्त्र छ भने त्यसमा छानबिन हुनुपर्छ, यसमा अन्यथा कुरा छैन। र तपाईँले भने जस्तै हिजो जेनजी आन्दोलनबाट पनि एक किसिमको नेपाली काँग्रेस पार्टीमाथि पनि तपाईँको आक्रमण भयो, पार्टी सभापति तत्कालीन सभापतिमाथि पनि तपाईँको साङ्गीतिक आक्रमण भयो, पार्टी कार्यालयहरू जले, नेता सबैका घर जले। नेताहरूकै कुरा गर्दा शेरबहादुर देउवा घर मात्रै जल्या त होइन, त्यो शेरबहादुर देउवा घर जलाउने मान्छेले चाहिँ गगन थापा घरमा गएर फुलको वर्षा गरेको त होइन, विश्वप्रकाश घरमा चाहिँ फुलमाला लगाएको त होइन, जलाउने त सबैको घर जलायो भने त। त्यो विषयमा गम्भीर समीक्षा गरेर यो अवस्था किन आयो, नेताको घर जलाउनु पर्ने अवस्था किन सिर्जना भयो, जनताको आक्रोश किन हो, नागरिकहरू चाहिँ किन हाम्रो पार्टीसँग रुष्ट भयो भनेर समीक्षा गरेर हामी जानुपर्ने ठाउँमा हामीले के गर्यौँ भने त्यही मौकामा हामी हानाहान गर्न थाल्यौँ, पार्टीभित्र लडाइँ गर्न थाल्यौँ, एकले अर्कालाई चाहिँ हामी होच्याउने काम गर्न थाल्यौँ, एकले अर्कालाई खुट्टा काट्ने काम गऱ्यौँ। अनि फागुन 21 को निर्वाचनमा हामीले भनेको के हो भने पार्टीमा एकता गरेर जाउँ, पार्टीभित्रको विवाद चाहिँ निर्वाचनपछि छलफल गरौँ। यो विशेष महाधिवेशन पनि 2 महिनापछि फागुन 21 पछि 2 महिनापछि महाधिवेशन गरौँ, नयाँ नेतृत्व चयन गरौँ भनेर हामीले भन्यौँ।
तर उहाँले एकदमै हतार गर्नुभयो, होइन अहिले नै शेरबहादुर देउवाको अनुहार देख्यो भने भोट आउँदैन, अब यो गगन थापा र विश्वप्रकाशको अनुहार देख्यो भने पुरा अनुहार हेरेर भोट हाल्छ भने उहाँले भन्नुभयो। 2 महिना उहाँले धैर्य गर्नु भएन। तर आज निर्वाचनको परिणाम त जसको अनुहार हेऱ्यो भने भोट त आएन। यो कुरा त हामीले पहिले भनेको थियौँ नि। अब अहिले उहाँले के समय पुगेन भन्नुहुन्छ, त्यो त हामीले भनेको थियौँ समय पुग्दैन, त्यो त हाम्रो भन्छ समय पुग्दैन, 2 महिना धैर्य गरौँ, पार्टीमा एकता गरौँ, निर्वाचनसम्म जाउँ, निर्वाचनमा जितेर हारेर आइसकेपछि अधिवेशन गरौँला भनेर हामीले भनेका थियौँ। त्यसरी उहाँले त्यो कुरा मान्नु भएन। उहाँले मेरै गोरुको 12 टक्का अहिले हुनुपर्छ, मै भइहाल्नुपर्छ, मै पदमा पुग्नुपर्छ, मेरै अनुहार देखायो भने मात्रै सारा भोट आउँछ भनेर भन्नुभयो। भोट त केही पनि आएन, खालि मतकट्टा सबै खाली देखियो, भएको त्यही हो।
अरू नेताहरूको घर जलेको जस्तो भएन नि त। गगनजीको त एउटा जाबो एक थान घर जले पनि त उहाँले पुरस्कार त धेरै ठुलो पाउनुभयो त। त्यो पनि त हेर्नु पर्यो।
होइन मैले अब पुरस्कार के पुरस्कार पाउनु, अब केलाई पुरस्कार होइन बाबा, ठिक छ पार्टी ठिक छ होइन, अब तपाईँले भने जस्तै हाम्रो पार्टीको नेताले पुरस्कार पाउँदा त म खुसी नै हुनु पऱ्यो, बधाई नै दिनु पऱ्यो, तर अब केलाई पुरस्कार भन्ने?
घन्टी सभापति गगन, तपाईँहरू सबैलाई
एउटा पार्टीमा तपाईँले भने जस्तै पार्टी चाहिँ कब्जा गर्नुभयो, पार्टीको सभापति बन्नुभयो, तर उहाँ सधैँ चुनाव जितिरहेको, जनताबाट जितिरहेको सांसद सर्लाहीमा गएर आफै हार्नुभयो, त्यसलाई तपाईँले पुरस्कार मान्नु भएको छ कि? अब यसलाई त हामीले पुरस्कार मानेको छैनौँ, हामीले उहाँलाई त बिचरा सभापति हार्नु भएको छ अनि म चाहिँ पुरस्कार पाएँ भन्नु कसरी मिल्छ र? मिल्दैन, त्यो भएको छ। अब इतिहासमै नेपाली काँग्रेस पार्टी तपाईँको हो, यति तपाईँको आकारमा खुम्चिएको छ जस्तो, अनि यो पुरस्कार हो र भने जस्तो हामी दोस्रो, तपाईँहरू दोस्रो दल भन्नुहुन्छ, दोस्रो त भयो नि भयो, घन्टीपछि हामी दोस्रो नै हो, तर दोस्रो कुन सङ्ख्यामा छौँ त हामी? होइन हामी बुझे हामी कति सङ्ख्यामा छौँ त?
उहाँ चाहिँ पहिलो हुनुहुन्छ नि त सभापति।
हिजो तपाईँ कङ्ग्रेस र एमालेको दोस्रो, कङ्ग्रेस र एमालेको पहिलो दोस्रो हेर्दा एमाले बढीमा 10 सिटले तल थियो क्या सर। अझ समानुपातिकमा त एमालेको कति 50 झन्डै 50,000 भोट तपाईँको बढी थियो यो अस्ति के अरे अस्तिको चुनावमा चाहिँ। तर यो पटक हामी दोस्रो छौँ। यो घन्टी पार्टीको चाहिँ 182मा अगाडिको 100 सिट हटायो भने पनि पछाडि भएको 82 सिटको आधा पनि छैन हामी नेपाली काँग्रेस पार्टी। अब हामी दोस्रो भन्न मक्ख भएर खुसी भएर होइन गगनजीले खतरा गर्नु पुरस्कार ल्याउनु भन्न त कसरी भन्न सकिन्छ?
रासोपा पार्टीकै।
र उहाँकैमा जान्छु म, राजसभाको 182 सिटमा म फेरि भन्छु, 182मा अगाडिको 100 सिट आज सल्लाह गरेर हटाइदियो भने पनि पछाडि भएको 82 सिटको आधा 41 सिट पनि छैन काँग्रेस पार्टी आज। त्यो हालतमा तपाईँको हामी पुगेका छौँ। यो विषयमा गम्भीर तपाईँको समस्या हुन सकेका छैन। अर्को यो फेरि घन्टी चुनाव चिन्ह भन्ने भावले रासोपा फुटेर तपाईँको 5 टुक्रा भयो भने हाम्रो पार्टी छैटौँमा हुनेवाला छ। यसलाई फेरि पुरस्कार रूपमा लियो। त्यसरी पुरस्कारको कुरा होइन, टेक्निकल्ली उहाँ सभापति बन्नुभयो, तर काँग्रेस पार्टीले त पराजय त भोगे त, यो त दुःखको विषय हो। जानकारी छैन मेरो, उहाँसँग कुरा चाहिँ भएको छैन। तर यसो हो भने जस्तो कस्तो मैले त भनिसकेँ त, त्यो त उहाँलाई मात्रै होइन कि मैले पनि त्यो गल्ती गरेको छु भने म माथि पनि राज्यले छानबिन गर्न सक्छ। झुटो मुद्दा लगाउन पाइएन होइन, सरकारले चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ धरकपट गर्न पाएन, तर राज्यले छानबिन गर्छ भन्ने मलाई लाग्छ। हाम्रो पूर्व सहयोगी तयार हुनुहुन्छ, जुनसुकै छानबिनको लागि उहाँ तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ र तयार पनि हुनुपर्छ। हामी राज्यले गर्ने छानबिनमा हामी त्यसबाट भाग्नुपर्छ भन्ने मलाई लाग्दैन। छानबिनलाई सहयोग गरेर पनि आग्रह गर्छु बरु।